भन्नुहुन्छ यो एसकेएम सरकारको सफलतालाई मास्नका लागि उनीहरूले यो प्रोपागान्डा गरेको हो कि त साँच्ची नै त्यस्तो छ?
हजुर,
अब के छ sir?
Things which we cannot feel or understand है, those things are felt through music भनिने गरिन्छ होइन।
अच्छा। हजुर हजुर।
किनभने सङ्गीतको एउटा ठुलो एउटा भूमिका छ हामी सबैजनाको जीवनमा है। यसको एउटा ठुलो टच र डेप्थ भन्ने कुरा हुन्छ।
हो। खासमा सोसल सर्भिस विङले चाहिँ के काम गर्छ, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
युथ्सहरूलाई स्पेसली म के भन्छु भन्दा यो अब खालि युवा पिँढीको मात्रै समस्या होइन, starting from the age of adolescence है, एउटा अडोलेसेन्स एजदेखि नै है हामीले हाम्रो नानीहरूलाई एकदमै राम्रो संस्कार दिनुपर्छ सबैभन्दा पहिला।
हजुर। यस यस हजुर हजुर। के भन्नुहुन्छ यो एसकेएम सरकारको सफलतालाई मास्नका लागि उनीहरूले यो प्रोपागान्डा गरेको हो कि त साँच्ची नै त्यस्तो छ?
हजुर,
अब के छ सर? दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँहरूलाई चिया र चासोमा। सदा चाहिँ आज हामी यस चिया र चासो एपिसोड 9मा, सिजन-4 एपिसोड 9मा उपस्थित भइसकेका छौँ। भनिन्छ जिन्दगीमा केही गर्नु छ भने, समाजका लागि होइन, देशका लागि, राज्यका लागि केही गर्नु छ भने कमिटमेन्ट जुन चाहिँ प्रतिबद्धता हुन्छ, त्यो चाहिँ एकदम प्रतिबद्धता चाहिँ हुनुपर्छ मान्छेको जीवनमा भनिन्छ। अनि समाजसेवा गर्नका लागि आफूभित्रबाट ऊर्जा पनि जागेर आउनुपर्छ भन्ने एउटा भनाइ छ। त्यो भनाइलाई केही हदसम्म त्यही बाटोलाई अपनाएर हिँड्ने एक व्यक्तित्व आज हामी समक्ष हुनुहुन्छ। अतिथिको रूपमा उहाँ हुनुहुन्छ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयका पाक्योङ जिल्लाका एडिसनल पोलिटिकल सेक्रेटरी हुनुहुन्छ। त्यसै गरी उहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सोसल सर्भिस विङ भन्ने एउटा हाम्रो एउटा भातृ सङ्गठन छ, त्यसको उहाँ पाक्योङ जिल्लाका प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै गरी एक सशक्त युवा हुनुहुन्छ, तपाईँहरूले चिनिरहनु भएको छ। उहाँले सामाजिक क्षेत्रमा धेरै नै अगाडि बढेर काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ श्री विशाल शर्मा सर। आज उहाँ समक्ष हामी यो चर्चामा बसेका छौँ। तपाईँहरूलाई म अगावै अनुरोध पनि गर्न चाहन्छु, हाम्रो यो चर्चालाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई प्रतिक्रिया व्यक्त पनि गरिदिनु होला। र अहिले भने म एसकेएम दर्पणको यस स्टुडियोमा श्री विशाल सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
Thank you so much.
Sir, तपाईँ अब मैले यो चर्चाको सुरुवात गर्नुपर्दा पार्टीको भातृ सङ्गठन मैले अघि भने तपाईँको परिचयमा, भातृ सङ्गठन जुन चाहिँ सोसल सर्भिस विङ छ, त्यसमा तपाईँ पाक्योङ जिल्लाको प्रेसिडेन्ट रहेर काम गरिरहनु भएको छ।
हजुर हजुर
वास्तवमा अब भातृ सङ्गठन भनेपछि हाम्रो पार्टीमा युवा प्रकोष्ठ छ, नारी प्रकोष्ठ छ होइन, अरू धेरै प्रकोष्ठहरू छ होइन, 15-20वटा प्रकोष्ठ छ। त्यसमध्ये एउटा सामाजिक सेवा प्रकोष्ठ सोसल सर्भिस विङ छ होइन। खासमा सोसल सर्भिस विङले चाहिँ के काम गर्छ, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर है, अब नामबाट नै है, अब सोसियल सर्भिस विङ भनेपछि है हामी we are very much inclined है towards the society, towards the welfare of society होइन।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
एउटा समाजमा या कोही व्यक्तिलाई है, समाज साथसाथै कोही व्यक्तिलाई है खाँचो परेको बेलामा, केही सपोर्ट चाहिएको बेलामा या एनी सोसियल इन्जस्टिसहरू भइरहेको छ फर इक्जाम्पल कुनै ठाउँमा पनि, त्यति बेला है हाम्रो एसकेएम पार्टीको सोसियल सर्भिस विङ एकदमै अगाडि बढेर है काम गर्ने गर्दछ।
अच्छा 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 अच्छा।
र एसकेएम पार्टीको सोसियल सर्भिस विङले अहिलेसम्म धेरैभन्दा धेरै है बिमारीहरूको लागि सहयोग गर्ने काम, त्यसरी नै कतिजना विद्यार्थीहरूको लागि पनि सहयोग गर्ने काम, साथसाथै है युवाहरूलाई कसरी एउटा राम्रो बाटोमा अगाडि अग्रसर बनाउने है, यो विषयमा पनि एसकेएम सोसियल सर्भिस विङले है काम गरेर आएको छ।
हजुर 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 हजुर।
र गाउँघरमा कोही पनि गरिब दुखीहरू हुनुहुन्छ है, जसलाई इमिडिएट भनौँ है, इमिडिएट या सल्युसन या हेल्प चाहिएको हुन्छ, उहाँहरूलाई एकदमै है हाम्रो एसकेएम सोसियल सर्भिस विङको टोली है, स्टेट लेभल, डिस्ट्रिक्ट लेभल सबैजना है परेको दिन एक भएर है हामी काम गर्ने गर्दछौँ।
हजुर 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 हजुर। हजुर। अच्छा अच्छा अच्छा, एकजुट भएर कसैलाई पऱ्यो भने समाजमा अगाडि आएर काम गर्ने।
हजुर, अगाडि आएर गर्ने गर्दछौँ।
अच्छा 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 अच्छा। सर, मैले जहाँसम्म सुनेको छु सिक्किम एजुकेसन सोसाइटी एउटा गैर सरकारी सङ्गठन छ होइन, एनजिओ छ, त्यसको तपाईँ प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन।
हजुर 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 सर।
यो सिक्किम एजुकेसन सोसाइटीले विद्यार्थीहरूको शिक्षाका लागि होइन, विद्यार्थीहरूलाई सुविधाका लागि चाहिँ कस्तो प्रकारले काम गर्छ यो सोसाइटीले चाहिँ?
हजुर, भन्नुपर्दाखेरि है सिक्किम एजुकेसनल सोसाइटी है यो एउटा पाक्योङ बेस्ड एनजिओ हो है।
हजुर हजुर हजुर। अच्छा
पाक्योङमै अब यसको अफिस छ है र जति पनि सोसाइटीका मेम्बर्सहरू हुनुहुन्छ सबैजना पाक्योङ बेस्डै हुनुहुन्छ।
अच्छा अच्छा। हजुर हजुर।
र हामीले 2019को विन्टरमा चाहिँ है हामीले फ्री भनौँ है free coaching for under privilege students है, those come from like economically weaker section or from below poverty लाइनको जति परिवारको है भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले फ्री ट्युटोरियल्सहरू राख्यौँ है।
अच्छा। हजुर हजुर हजुर। अच्छा।
र त्यसरी नै अहिले पनि है जब नानीहरूको लागि कुनै करियर काउन्सिलिङको खाँचो पर्छ, त्यसरी नै कोही विद्यार्थीहरूलाई हामीले कसरी हुन्छ इफ है हामीले चाहिँ अब ब्रिज जस्तो काम पनि हामी गरिदिने गर्दछौँ है। कोही विद्यार्थी छ, जेन्युन छ र उहाँहरूको इस्युज, उहाँहरूको समस्यालाई हामी है संसारलाई अब उहाँहरूलाई चाहिँ एकदमै भनौँ है इम्पोर्टेन्ट हामी ठानेर चाहिँ है त्यो समस्यालाई सरकारसम्म पुर्याउने पनि हामी काम गर्दछौँ।
हजुर हजुर हजुर। अच्छा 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 अच्छा।
र युवाहरूलाई कसरी हुन्छ एउटा पोजिटिभली है हामी उहाँहरूलाई एन्गेज गराउने, एम्पावर गराउने यो विषयमा कार्यरत छौँ।
अच्छा अच्छा। सर, अलिकति व्यक्तिगत जीवनमा गएँ म। बेला बेला देखिन्छ होइन सोसियल मिडियातिर अलिकति गिटार बजाउँदै गीत गाउँदै गरेको धेरै भिडियोहरू हामी देख्ने गर्छौँ नि त।
हजुर हजुर हजुर
तपाईँको के छ तपाईँको साङ्गीतिक क्षेत्रतिर रुचि, अथवा किन त्यतापट्टि रुचि हुँदा हुँदै पनि फेरि त्यता त्यसलाई चाहिँ बेस नबनाएर तपाईँ फेरि यता राजनीतिपट्टि आउनुभयो होइन?
हजुर।
सङ्गीतको माध्यमले तपाईँलाई हेर्दा हामीले कसरी हेर्नुपर्छ?
होइन, अब it is just भनौँ न है एउटा म्युजिक भन्ने कुरा एउटा मेरो हबी हो है, मलाई मनपर्छ।
हजुर हजुर हजुर।
किन भन्दाखेरि things which we cannot feel or understand है, those things are felt through music भनिने गरिन्छ होइन।
अच्छा। हजुर हजुर।
किनभने सङ्गीतको एउटा ठुलो एउटा भूमिका छ हामी सबैजनाको जीवनमा है, यसको एउटा ठुलो टच र डेप्थ भन्ने कुरा हुन्छ।
हो हो।
र अब सानैदेखि अलिअलि है सङ्गीतपट्टि रुचि राखेँ होइन, त्यहाँदेखि अब गिटारहरू बजाउने ओर्ने यताउता गरिन्थ्यो है।
हजुर। हजुर।
र त्यसरी नै अब है म प्राइम अब कलेज डेज भनौँ है, त्यो समयहरूतिर कलेज डेज मात्र नभएर मैले काम गर्ने समयमा पनि है हामी अब सानो लोकल ब्यान्ड्सहरू फर्म गरेर है सानोतिनो कन्सर्ट गर्ने र आफूलाई कसरी हुन्छ पोजिटिभली एन्गेज गराउने, यो पनि एउटा माध्यम है, एउटा सङ्गीत मेरो जीवनमा भएको छ।
हजुर हजुर। हजुर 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 हजुर।
र आजको दिन पनि जब जब है अब कतिखेप आफूलाई पनि स्ट्रेस भएको जस्तो फिल हुन्छ होइन, sometimes we get confused at our own level है, त्यति बेला है अब सङ्गीत सुनेर यसो अलिकति थ्रु म्युजिक हामीले एक्सप्रेस गर्दाखेरि अब धेरै नै शान्ति है महसुस हुन्छ।
हो। हजुर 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 हजुर। सर, यस्तो हुन्छ नि, अब तपाईँ पाक्योङ डिस्ट्रिक्टबाट हुनुहुन्छ होइन, रिनक कन्स्टिट्युन्सीबाट हुनुहुन्छ। रिनक कन्स्टिट्युन्सी भनेको हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय एमएलए हुनुहुन्छ होइन।
हजुर
तपाईँ एउटा सम्माननीय मुख्यमन्त्रीकै एपिएस एडिसनल पोलिटिकल सेक्रेटरी भएर काम गरिरहँदा होइन, मुख्यमन्त्रीकै क्षेत्रमा काम गर्नुपर्दा चुनौतीहरू कस्तो हुँदो रहेछ? अनि मतलब रिनक निर्वाचन क्षेत्रमा एमएलए आफैले, मुख्यमन्त्री आफै एमएलए हुँदा कस्तो काम भइराखेको छ भन्ने नि यो अलिकति चाहिँ यो चाहिँ दर्शकहरूको पनि जिज्ञासा रहेको हुँदाखेरि मैले तपाईँलाई सोधेँ।
हजुर। हामी चाहिँ है म पनि एउटा रिनककै भोटर पनि हुँ है, र हामी रिनकवासी चाहिँ आफैलाई एकदमै भाग्यमानी ठान्छौँ।
हजुर हजुर।
किन भन्दाखेरि अब 2024देखि यता है हामीले सम्माननीय मुख्यमन्त्री महोदयलाई नै है हाम्रो क्षेत्र विधायकको रूपमा पाएका छौँ होइन।
अच्छा अच्छा। हजुर हजुर।
र आजको दिन रिनक क्षेत्रको जति पनि हाम्रा एकदमै सिन्सियर डेडिकेटेड है पार्टी कार्यकर्ताहरू हुनुहुन्छ होइन, कोही विभिन्न ओहदामा हुनुहुन्छ, उहाँहरू सबैजना एउटा टिम रिनक भएर है आजको दिन कार्यरत हुनुहुन्छ। र भन्नुपर्दाखेरि है रिनक क्षेत्रमा सम्माननीय मुख्यमन्त्री महोदय आए पश्चात है, अब रिनोकमा धेरै डेभलपमेन्ट भएको छ है।
हजुर हजुर हजुर।
जस्तो अब रिनोक क्षेत्रमा है पाक्योङको डिस्ट्रिक्ट कोर्टको स्थापना है, कन्स्ट्रक्सनहरू भइरहेको छ। त्यसरी नै पाक्योङको डिस्ट्रिक्ट लेभल हस्पिटल है डुगुलाखा वार्डमा है बनिरहेको छ होइन।
भइरहेको छ, हजुर।
र त्यसरी नै राम दर्शन जुन चाहिँ एउटा राम मन्दिरको रेप्लिका है, यसको पनि काम है चाँडै नै स्टार्ट हुने र यसको पनि है ब्लु प्रिन्टहरू यसको लागि चाहिँ है दामलाखा भन्ने बेल्ट छ होइन, त्यहाँ है धेरै खेप अब सर्वेहरू भइसकेको छ।
हजुर हजुर हजुर। अच्छा, यसको चाहिँ ठाउँ चाहिँ कहाँ रहेछ प्रपर? अच्छा, ए अच्छा अच्छा, हजुर हजुर हजुर।
र अर्को सबैभन्दा ठुलो कुरा है, हाम्रो सिक्किमको economy basically we depend upon tourism है। र पहिला रिनोकमा त्यति साह्रो टुरिज्मको है एक्टिभिटिज थिएन या प्रमोसन थिएन टुरिज्मको है।
थिएन। अच्छा अच्छा अच्छा।
तर आजको दिन रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटी भनेर है एउटा टिम पनि सम्माननीय मुख्यमन्त्री महोदयले है गठन गरिदिनु भएको छ।
अच्छा, हो,
र आज उहाँहरूले पनि एकदमै निस्वार्थ प्रकारले है रिनोक समष्टिमा धेरै टुरिज्मको निम्ति काम गरिराख्नु भएको छ है।
अच्छा।
आजको दिन धेरै टुरिज्म स्पट्सहरू डेभलप भएको छ र एग्रो टुरिज्म पनि एउटा है, यसमा पनि रिनोक समष्टिको धेरै जनमानसले है एकदमै अब पोजिटिभली उहाँहरूले भाग लिएर अगाडि बढिराख्नु भएको छ।
अच्छा। अच्छा अच्छा अच्छा। टुरिज्मको कुरा आइहाल्यो सर, होइन? योपालि त सिक्किमकै रेकर्ड तोड्ने गरेर पर्यटकहरू आएका छन्, होइन?
हजुर
अहिलेसम्म यो आउने क्रम जारी छ। रिनोक निर्वाचन क्षेत्रमा योपालिको, होइन, योपालि चाहिँ पर्यटकहरूको आवागमन चाहिँ कस्तो रह्यो योपालिको मात्रै?
हजुर। योपालि है पर्यटकहरू धेरैजना आउनुभयो रिनोक समष्टिमा है।
हजुर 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 हजुर।
किन भन्दाखेरि भर्खरै हामीले प्याराग्लाइडिङ है, प्याराग्लाइडिङ कम्पिटिसन पनि जुन चाहिँ स्टेट लेभल है, नेसनल लेभल, जहाँ चाहिँ तपाईँको भुटानदेखिको पनि है फ्लायर्सहरू आउनुभएको थियो, अन्य विभिन्न नर्थ इस्टको धेरै स्टेट्सहरूबाट है उपस्थित हुनुहुन्थ्यो, कोही नेपालबाट पनि आउनुभएको थियो होइन।
अच्छा, ओ हजुर। हजुर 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 हजुर।
यो प्याराग्लाइडिङले गर्दा पनि धेरै है रिनोक क्षेत्रको प्रमोसन भएको छ। र साथसाथै मैले अघि नै भनिहालेँ है, एउटा दिशा निर्देशन दिने जो व्यक्ति है रिनोक क्षेत्रको लागि हुनुहुन्छ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय है, उहाँको परिकल्पनाले गर्दा है आजको दिन हामी महसुस गर्छौँ, हामी फिल गर्छौँ है, र हामी गर्वसाथ भन्छौँ कि रिनोक है धेरै सामर्थ्य बन्न पुगेको छ है, धेरै रिनोकको हामी रिनोकवासीहरू समृद्ध बन्न पुगिरहेका छौँ है।
हजुर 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 हजुर। हजुर हजुर। अच्छा।
यो कुरा र रिनोकवासी र रिनोक क्षेत्रमा आजको दिन झै झगडा है यस्तोहरू त्यस्तो केही छैन होइन।
अच्छा अच्छा अच्छा।
र रिनोक क्षेत्रको भनौँ सुसाइड केसेसहरू पनि एकदमै घटेर गएको छ होइन। र त्यसले गर्दा है we feel that Rhenock है रिनोक क्षेत्र एउटा प्रस्परस है, यानि कि एउटा सुनौलो है रिनोक पनि बन्न पुगेको छ।
अच्छा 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 अच्छा। अच्छा अच्छा। सर, एउटा अब राज्यलाई नै भनौँ, देशलाई नै भनौँ, समाजलाई नै घातक पुर्याउने एउटा जुन चाहिँ यो लागु पदार्थ सेवन, बेचबिखन, होइन, बिक्री, ओसार पसार गर्ने एउटा धेरै अगाडिदेखि चल्दै आएको यो नकारात्मक कुराहरूको त्यसको विरुद्धमा पनि तपाईँ लडिरहनु भएको छ, होइन?
हजुर हजुर
एउटा सारथी 0.1 प्रोजेक्ट, 1.0, सारथी 1.0 प्रोजेक्टमा तपाईँले काम गरिरहनु भएको छ।
हजुर
त्यसमा एउटा टिम नै बनाएर तपाईँले राज्य देशलाई नै सफा, होइन, सुरक्षित राख्ने दिशामा काम गरिरहनु भएको छ। अहिलेसम्म सारथीले के के गरेको छ यो ड्रग्सको एगेन्स्टमा सर?
हजुर। जुन चाहिँ है अब सारथी 1.0 एउटा यो जोइन्ट कोलाबोरेटिभ प्रोजेक्ट हो है।
अच्छा अच्छा अच्छा।
यसमा सारथी सङ्गठन र टाइटन कम्पनी लिमिटेडको सपोर्ट छ है।
हजुर हजुर हजुर।
र जुन चाहिँ यो प्रोजेक्ट छ, यो प्रोजेक्ट पनि एउटा है हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयकै एउटा भिजनरी प्रोजेक्ट हो है।
हजुर हजुर।
र उहाँकै परिकल्पनामा, दिशानिर्देशनमा है आज सारथी को टोलीले है सिक्किमको धेरैवटा जिल्लामा हामी कार्यरत छौँ है। र यो सम्बन्धी है हाम्रो तिनवटा मुख्य उद्देश्य छ।
हजुर हजुर।
एउटा चाहिँ हो how we are going to reduce substance misuse at school and community level है।
अच्छा, हजुर।
यहाँ खालि विद्यार्थीहरूको लागि मात्र नभएर हामी गाउँघर समाजमा पनि हामी काम गर्ने गर्दछौँ।
अच्छा, हजुर हजुर।
र त्यसरी नै how we are going to promote mental wellbeing, यानि कि है सुसाइडको जुन चाहिँ त्यो मृत्युदर छ त्यसलाई हामी कसरी घटाउन सक्छौँ है, how we can keep our fellow citizens, fellow students है mentally healthy and mentally happy.
हजुर हजुर। अच्छा।
र तेस्रो हाम्रो उद्देश्य छ इन्कल्केसन अफ मोरल भ्याल्युज, यानि कि मोरल भ्याल्युज, संस्कार है, संस्कृति हामीले कसरी जोगाउनु पर्ने, हामीले हाम्रो आउने भावी पिँढीलाई कस्तो संस्कार दिनुपर्ने भन्ने यो है उद्देश्यमा हामी कार्यरत छौँ।
जोगाउने हो। अच्छा।
र भन्नुपर्दाखेरि 2022देखि यता हामीले यो प्रोजेक्ट स्टार्ट गऱ्यौँ है। र यो प्रोजेक्टको अन्तर्गत हाम्रो दुईवटा अप्रोचेस छ, एउटा स्कुल अप्रोच है र अर्को कम्युनिटी अप्रोच। र स्कुल अप्रोचमा हामी के गर्छौँ भन्दाखेरि हामी हरेक स्कुलबाट सिनियर सेकेन्डरी र सेकेन्डरी स्कुल्सबाट दुई दुईजना टिचर्सहरूको है हामी ट्रेनिङ गराउँछौँ एज अ नोडल टिचर है।
अच्छा, अच्छा।
एकजना मेल टिचर हुनुहुन्छ र एकजना फिमेल टिचर हुनुहुन्छ। र त्यसरी नै हामीले आजको दिनसम्म है पाक्योङ डिस्ट्रिक्टमा 38वटा तपाईँको स्कुल्स छ है, जसमध्ये 12वटा सिनियर सेकेन्डरी स्कुल र 26वटा सेकेन्डरी स्कुल है। त्यो 38वटा स्कुल्सकै है हामीले दुई दुईजना शिक्षकहरूको है हामीले ट्रेनिङ गराएर यानि कि है 76जना टिचर्सहरूको ट्रेनिङ गराएको छौँ। र हरेक स्कुलबाट हामी 4जना विद्यार्थीको पनि ट्रेनिङ गराउँछौँ है।
हजुर, हजुर।
र आजको दिन पाक्योङ जिल्लामा 152 स्टुडेन्ट्स उहाँहरू ट्रेन्ड हुनुभएको छ, 76 है टिचर्सहरू ट्रेन हुनुभएको छ।
अच्छा।
र पाक्योङ जिल्लाको 38वटै स्कुलमा आजको दिन सारथी क्लब भनेर आफ्टर the training है उहाँहरूले आफ्नो स्कुलमा गएर एउटा सारथी क्लब, जसमा उहाँले स्कुल म्यानेजमेन्ट कमिटी है, प्रिन्सिपल्सदेखि लिएर अन्य फिजिकल एजुकेसन टिचर्स, काउन्सिलर्स है, नजिकै गाउँको पञ्चायतहरूलाई राखेर एउटा सानो क्लब खोल्नुहुन्छ।
हजुर, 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 हजुर।
र त्यो क्लबले चाहिँ स्कुलमा एक्टिभिटिजहरू गर्ने गर्दछ है। एक्टिभिटिज चाहिँ कस्तो खालके भन्दा कसरी हुन्छ हामीले हाम्रो स्कुललाई नसामुक्त बनाउने है, कसरी हुन्छ हामीले हाम्रो स्कुललाई मेन्टली हेल्दी बनाउने, यो खालके एक्टिभिटिज जस्तो स्पोर्ट्सको एक्टिभिटिज भयो, कल्चरको भयो होइन, त्यसरी डिफ्रेन्ट करिकुलम एक्टिभिटिजहरू उहाँहरूले अर्गनाइज गर्नुहुन्छ।
हजुर, हजुर, हजुर। अच्छा। हजुर, हजुर।
र त्यति मात्र नभएर सारथी क्लबले आजको दिन है धेरैजना विद्यार्थीहरू, कोही गरिब दुखी परिवारको विद्यार्थीहरू हुन्छ जसलाई आफ्टर क्लास 12 है फाइनेन्सियल असिस्टेन्सको खाँचो परेको हुन्छ है, कसैलाई स्कलरसिपको खाँचो परेको हुन्छ होइन, ती विद्यार्थीहरूको केसेस पनि है उहाँहरूले हामी समक्ष ल्याइदिनुहुन्छ र हामी त्यसलाई है हाम्रो एसकेएम पार्टीकै स्टुडेन्ट विङ है विद्यार्थी प्रकोष्ठमा जो हुनुहुन्छ उहाँहरूलाई हामी फरवर्ड गरिदिने गर्दछौँ र धेरै विद्यार्थीहरूको है समस्याको समाधान पनि भएको छ।
अच्छा, अच्छा। परेको हुन्छ, हो। अच्छा। अच्छा। अच्छा, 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 अच्छा।
र सारथी क्लब है आजको दिन पाक्योङ जिल्लामा 38वटा स्कुलमा स्थापना भएको छ भने है त्यसरी नै 16 सोरेङ डिस्ट्रिक्टमा पनि है हामीले 30वटै स्कुल, जसमध्ये 14वटा सिनियर सेकेन्डरी र 16वटा तपाईँको सेकेन्डरी स्कुल छ है सोरेङ डिस्ट्रिक्टमा, त्यहाँ पनि हामीले सारथी क्लबहरूको स्थापना गरेको छौँ।
अच्छा। अच्छा।
र त्यहाँ पनि टिचर्सको ट्रेनिङ भएको छ है, 60जना टिचर्सको ट्रेनिङ भएको छ, 120जना स्टुडेन्ट्सहरूको पनि ट्रेनिङ भएको छ। र हालैमा है लास्ट इयरदेखि हामीले नाम्ची डिस्ट्रिक्टमा पनि यो प्रोजेक्टलाई स्टार्ट गरेको छौँ।
अच्छा।
र यो वर्ष है 2026-27मा हामी नाम्ची डिस्ट्रिक्टको पनि सबै 56वटै है स्कुल्समा हामी सारथी क्लबको स्थापना गरेर नाम्ची डिस्ट्रिक्टमा पनि कार्यरत रहनेछौँ।
अच्छा, अच्छा, अच्छा।
र अघि मैले भन्दै थिएँ है, अब हाम्रो अर्को अप्रोच छ कम्युनिटी अप्रोच, यानि कि स्कुलमा मात्रै हामीले काम गरेर पनि हुँदैन र कम्युनिटीमा पनि हामी डिरेक्टली पुग्नुपर्छ सामुदायिक रूपमा है।
हजुर, हजुर। हुँदैन, हुँदैन। अच्छा, सामुदायिक रूपमा। अच्छा, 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 अच्छा।
र कम्युनिटीको लागि पनि हामीले पाक्योङ डिस्ट्रिक्टको 117जना आशाकर्मीहरू हुनुहुन्छ, यानि कि है उहाँहरू लिङ्क वर्कर हुनुहुन्छ। उहाँहरूको 117वटा गाउँमा नै आशा वर्कर्सहरूसँग मिलेर हामीले सारथी समाज है गाउँमा चाहिँ हामीले सारथी समाजको स्थापना गरेको छौँ।
अच्छा, अच्छा, अच्छा। हजुर, हजुर।
त्यसरी नै सोरेङ जिल्लामा 98 गाउँ छ है, आशा भिलेजेस, 98वटा गाउँमा हामीले सारथी समाजको स्थापना गरेको छौँ। र नाम्ची जिल्लामा हामीले है हालैमा 90जना हाम्रो आँगनवाडी यानि कि है आँगनवाडी वर्कर्सहरूलाई पनि हामीले टिममा राखेको छौँ र आँगनवाडी वर्कर्सहरूलाई पनि ट्रेन गराएर उहाँहरूले पनि 90वटा गाउँमा सारथी समाजको स्थापना गर्नुभएको छ र रहेको गाउँहरूलाई हामी यो साल है कम्प्लिट गर्नेछौँ।
अच्छा। हजुर, हजुर। अच्छा। अच्छा।
र सारथी समाजको पनि एकदमै राम्रो र पोजिटिभ है रिपोर्ट्सहरू छ है, उहाँहरूको सजेसन्सहरू आउँछ। किन भन्दाखेरि उहाँहरूले पनि आफ्नो गाउँलाई कसरी हुन्छ नसामुक्त बनाउने, आफ्नो गाउँलाई कसरी हुन्छ सुसाइड मुक्त बनाउने, यो विषयमा है उहाँहरू पनि कार्यरत हुनुहुन्छ। र अर्को कुरा म हजुरहरू सबैलाई जनाउन चाहन्छु है, सारथी 1.0 अन्तर्गत है यो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयकै दिशानिर्देशनमा हामी फ्री रिहेबिलिटेसन सपोर्ट पनि है, कोही निडी पेसेन्टहरू हुनुहुन्छ जो रिकभर गर्नु चाहनुहुन्छ, जसको आर्थिक अवस्था एकदमै कमजोर छ भने उहाँहरूलाई पनि हामी फ्री रिहेबिलिटेसन सपोर्ट है प्रोभाइड गर्ने गर्दछौँ।
हजुर, हजुर। अच्छा। अच्छा, अच्छा।
र आजको दिन 19देखि यता है जस्तो प्रकारले ड्रग्सलाई मासेर लानुपर्छ सिक्किममा भन्ने जुन चाहिँ सिरियसनेस है सबैजनामा उत्पन्न भएको छ है, र यो एकदमै खुसीको कुरा हो।
हजुर। हो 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 हो।
जस्तै हिजो अस्ति पनि हामीले सुसाइड रेट है 15.8 अब घटेर गएको, यो कति ठुलो उपलब्धि हो त हाम्रो सिक्किमको लागि होइन।
हो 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 हो।
नभए सिक्किमको सुसाइड रेट जहिले पनि बेसी हुने, तर आजको दिन घटेर जाँदैछ होइन। र यो यसरी घटेर जानुमा पनि तपाईँको अब भनौँ है एडिक्सन है जब जब सिक्किममा कन्ट्रोल हुँदै आयो गयो होइन, विगतको 2-3 वर्षदेखि त एकदमै वार फुटिङमा काम हुँदैछ to curb down the menace of है addiction or drug peddlers and all होइन।
हो हो हो। हजुर हजुर हजुर। अच्छा।
र यसको लागि है हामीले याद गर्दा चाहिँ हामी एकदमै धन्यवादी छौँ है सिक्किमको पुलिस प्रशासनपट्टि।
अच्छा अच्छा।
हेर्नुहोस् है, म एकजना इक्जाम्पल, एउटा व्यक्तिको इक्जाम्पल पनि हजुरहरूसँग साझा गर्न चाहन्छु। जस्तो हाम्रो पाक्योङकै एसएचओ साहब हुनुहुन्छ प्रदीप छेत्रीज्यू है, उहाँ यति साह्रो सिन्सियर हुनुहुन्छ, यति साह्रो डेडिकेटेड हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
उहाँले पाक्योङमा पहिला धेरै हुन्थ्यो क्या, त्यसरी बाइक लिएर बस्ने है, कुना काप्चातिर हल्ला गर्ने भाइ बहिनीहरू, तर आजको दिन है we feel कि Pakyong it has become very clean हुन्छ नि है।
ओहो ओहो हो ओहो।
आजको दिन ड्रग्सको चहल पहल, ड्रग्स बेच्ने पेडलर्सहरूको चहल पहल घटेर गएको छ है। अब बेच्नेले नबेचेपछि है खानु त पाएन युवाहरूले, गर्दाखेरि खाने जनसङ्ख्या पनि घटेर गयो नि त होइन।
ओ हो।
र नयाँ भाइ बहिनीहरू यसमा एक्सपोज हुनु पाएन, अर्को कुरा।
हो।
र पाक्योङको त मैले इक्जाम्पल दिएको है हाम्रो एसएचओ साहबको, पाक्योङको मात्र नभएर जस्तो हाम्रो जोरथाङ नयाँ बजारमा पनि है हाम्रो रामुदामु साहब हुनुहुन्छ, उहाँहरूले है धेरै भाइ बहिनीहरूलाई आजको दिन है उहाँहरूलाई पक्रिन्छ तर उहाँहरूलाई सुधार केन्द्र पठाउने काम है रामुदामु साहबले गर्नुहुँदैछ।
हजुर हजुर। हो।
त्यसरी हाम्रो जोरथाङ बजारकै आशिष उहाँ हुनुहुन्छ होइन एसएचओ साहब, उहाँहरूसँग हामी एकदमै क्लोजली कन्ट्याक्ट्समा छौँ। र सोरेङमा पनि है त्यसरी भइरहेको छ। नाम्चीतिर है त्यहाँको पुलिस प्रशासन है डिस्ट्रिक्ट अथोरिटिजहरू धेरै सिरियस भएर है अब सिक्किमलाई नसामुक्त बनाउने, सिक्किमलाई मेन्टली हेल्दी बनाउने यसमा है सरकारको त सहयोग छँदै नै छ।
हजुर हजुर।
जस्तो सोसियल वेलफेयर डिपार्टमेन्टको नै आफ्नो एउटा छुट्टै प्रोग्राम छ नसामुक्त सिक्किम भनेर है, त्यसको अन्तर्गत पनि काम भइरहेको छ भने है हेल्थ डिपार्टमेन्टमा पनि टेलिमानस भन्ने जुन चाहिँ है एउटा मेन्टल हेल्थ काउन्सिलिङ प्रोग्राम्सहरू छ, यो पनि चलेर गइरहेको छ है।
हो। हो।
त्यसरी विभिन्न सङ्घ सङ्गठन जस्तो हाम्रै सारथी सङ्गठन भयो है, हामी एउटा नन गभर्मेन्टल अर्गनाइजेसनको तौरमा पनि हामी काम गरिरहेका छौँ। त्यसरी नै पुलिस डिपार्टमेन्टको ठुलोभन्दा ठुलो योगदान छ है।
हो हो।
र अर्को चाहिँ के हो भन्दा आजको दिन पहिला चाहिँ यो ड्रग्स कसैले कन्ज्युम गर्छ या कसैले बेच्छ भनेर गाउँको कसैलाई याद हुँदा उहाँहरूले कहिले आँट गर्थेन है पुलिस प्रशासनमा खबर गर्ने, किनभने उहाँहरूलाई डर लाग्थ्यो नि, बा यिनीहरूले भरे के गर्छ कसो गर्छ मैले कम्प्लेन।
ओहो। डर लाग्थ्यो।
तर आजको दिन है गाउँलेहरूलाई पनि यो डरदेखि उहाँहरू मुक्त हुनुभएको छ।
अच्छा अच्छा अच्छा।
उहाँहरूले खुलेर हुन्छ नि, कन्फिडेन्सियल नम्बर हुन्छ त्यहाँ उहाँहरूले खबर गरिदिनुहुन्छ है।
गर्नुहुन्छ, हो।
त्यसो गर्दाखेरि आजको दिन सिक्किम धेरै सफा भएको है हामी महसुस गर्छौँ, हामीले देख्ने गर्दछौँ र यसको रिजल्ट पनि है पर्याप्त छ।
अच्छा अच्छा। सर, अब तपाईँ यो नशामुक्त पार्ने दिशा अब अभियानमा लागिरहनु भएको छ होइन?
हजुर,
शिक्षालाई पनि तपाईँले उत्कृष्ट शिक्षा चाहिँ विद्यार्थीहरूले पाउन् भन्ने ध्येयमा त्यतापट्टि पनि काम गरिरहनु भएको छ। समाजमा केही सुधार आओस्, समाज विकसित बनोस् भनेर त्यतापट्टि पनि तपाईँले त्यहाँ लागेर पनि काम गरिरहनु भएको छ होइन? यत्रो काम गर्दा गर्दै फेरि राजनीतिमा किन?
अब मैले चाहिँ है एकदमै अब प्रेरणा है चाहिँ कसकोबाट पाएको छु भन्दाखेरि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयकोबाट होइन।
हजुर हजुर हजुर।
र उहाँको फुटस्टेप्सहरूलाई है अब मैले पहिलादेखि नै क्लोजली म फलो गर्ने गर्थेँ है।
हजुर हजुर हजुर।
त्यहाँदेखि उहाँको सोच विचारदेखि लिएर होइन, उहाँको एउटा काम गर्ने स्टाइलदेखि लिएर सबै कुरालाई है मैले अध्ययन गर्ने गर्थेँ। र सम्माननीय मुख्यमन्त्री महोदयले जहिले पनि भन्नुहुन्छ है, the best platform to serve the society is politics as well है।
हजुर हजुर।
यानि कि हामीले चाहिँ राजनीतिबाट अझै व्यापक रूपमा समाजसेवा है हामीले गर्नु सक्छौँ है, गरिब दुखीलाई अझै उत्थानको बाटोमा हामी लानु सक्छौँ है, या उहाँलाई हेल्प गर्नु सक्छौँ है।
समाजसेवा हो।
र यही प्रेरणाले गर्दा है अब म समाजको काममा पनि कार्यरत छु होइन, र अब राजनीतिमा पनि म छु।
हजुर हजुर हजुर।
तर अब यो सबैको अब प्रेरणा या सोर्स अफ इन्सपिरेसन नै है हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय र उहाँको भिजन हो है।
अच्छा सर, तपाईँले मुख्यमन्त्री सरको प्रेरणाले नै आफू राजनीतिमा आएको भन्नुभयो नि त होइन?
हजुर।
जसरी अब तपाईँ एउटा शिक्षा क्षेत्रलाई पनि व्यापक रूपमा सुधार आओस्, शिक्षा क्षेत्रमा पनि विद्यार्थीहरूले उच्च शिक्षा हासिल गर्न सकुन् सिक्किमेली विद्यार्थीहरूले भन्ने त्यो दिशामा पनि काम गरिरहँदा सम्माननीय मुख्यमन्त्रीको चाहिँ शिक्षा क्षेत्रपट्टि चाहिँ कस्तो छ दृष्टिकोण, कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर। है, म एउटा भएकै घटना है हजुरहरूसँग साझा गर्न चाहन्छु।
हजुर हजुर हजुर।
यो घटना लास्ट विकको मात्रै हो हुन्छ नि। हाम्रो पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत है, रिनोक समष्टि अन्तर्गत कपुथाङ भन्ने एउटा गाउँ छ है, कपुथाङ वार्ड पनि छ।
हजुर हजुर हजुर।
र कपुथाङको एकजना विद्यार्थी बहिनी हुनुहुँदो रहेछ है, उहाँको नाम इडेनला लेप्चा है।
अच्छा अच्छा।
अन्त उहाँको चाहिँ अब पेरेन्ट्स हुनुहुन्न र बहिनी चाहिँ अब सानैदेखि है क्लास 7 क्लास 8 पढ्दादेखि नै आफ्नो कजन सिस्टरकोमा बसेर उहाँले मामरिङ सिनियर सेकेन्डरी स्कुल है पढ्नु भएछ।
अच्छा अच्छा अच्छा।
र हिजो अस्ति उहाँले क्लास 12को इक्जाम पनि राम्रैसँगले है राम्रै पर्सेन्टेजमा पास आउट गर्नुभएछ। र नाउ हुन्छ नि उहाँ बहिनी कन्फ्युज हुनुहुन्थ्यो हेर्नुहोस् है, किन भन्दाखेरि अब कजन सिस्टरहरूले यत्रो दिन त पढायो, अब अगाडि कलेज पढाउनु या उहाँलाई चाहिँ टिचर्स ट्रेनिङ गर्नु एकदमै इन्ट्रेस्ट होइन, because she wanted to be and she wants to be financially free as soon as possible, किन भन्दाखेरि अब त्यो तपाईँहरूले बुझिहाल्नुभयो।
अच्छा अच्छा। पढायो हजुर। अच्छा। हो हो हो।
र ऊ विद्यार्थीको कथा है, र उहाँले के गर्नुभयो भन्दाखेरि हाम्रो पाक्योङमै एउटा कार्मेल टिचर्स ट्रेनिङ इन्स्टिट्युट भनेर त्यहाँ पनि डिएलइडी गराइन्छ होइन।
अच्छा
त्यो कार्मेलको चाहिँ है उहाँले फर्महरू लिएर सबै बुझ्दाखेरि झन्डै एनुअली 56,200 कति त्यहाँ एनुअल फिस लाग्दो रहेछ हेर्नुहोस् है।
अच्छा अच्छा।
र यत्रो फिस लाग्दो रहेछ, अब बिचरा ऊ नानीले त अफोर्ड गर्ने कुरा आएन, उहाँको कजन्स रिलेटिभ्स या कसैले पनि उहाँलाई सपोर्ट गर्दा पनि त्यत्रो फिस तिर्नुपर्ने है एउटा भनौँ मिडल क्लास फ्यामिलीले सक्दैन है।
अफोर्ड गर्नु सकेन। हजुर हजुर। हो हो हो।
र बहिनीले चाहिँ एउटा भिडियो बनाउनु भएको रहेछ requesting for help from honourable chief minister.
अच्छा
हेर्नुहोस् है, उहाँले एउटा छोटो भिडियो बनाएर कसरी त्यो भिडियो सिएम साहबकोमा पुगेछ।
अच्छा।
अन्त जस्तो त्यो भिडियो सम्माननीय मुख्यमन्त्री महोदयकोमा पुग्यो, तुरुन्तै है सरले चाहिँ स्टुडेन्टलाई इडेनलालाई फोन गर्नुभएछ है।
अच्छा। अच्छा। हजुर।
फोन गरेर तिमी पढ्नु, एन्ट्रेन्स है पास गर्नु, त्यहाँदेखि कति खर्च लाग्छ है, त्यो अब प्राइभेट इन्स्टिट्युटै हो कार्मेल, त्यहाँको जति खर्च लाग्छ त्यो सबै म तिमीलाई है सपोर्ट गर्नेछु भनेर।
अच्छा।
यो हिजो अस्तिको कथा क्या हुन्छ नि।
हजुर।
अन्त अब यो कथाबाट हामी के एउटा मोरल पाउँछौँ, के लेसन पाउँछौँ, यसबाट के हामीले इन्सपिरेसन पाउँछौँ भन्दाखेरि आजको दिन धेरैजनाले है सिक्किमको मुख्यमन्त्रीको बारेमा कुरा गर्ने गर्दछ है।
अच्छा अच्छा। हो हो
तर अब यति साह्रो है सरको एउटा भिजन, एउटा त्यो काइन्ड हार्टेडनेस भनौँ है, उहाँकोमा जुन चाहिँ एउटा त्यो ग्रेटिट्युड छ towards the poor villagers, towards the students, towards the patients होइन, यो एकदमै हिजो अस्तिको यो घटनाबाटै हामी देख्न सक्छौँ।
हो हो हो।
एउटा विद्यार्थीले जब है सिम्पल अपिल गरेर है सरकोमा पठाउँदाखेरि सरले त्यो इस्युलाई तुरुन्तै एक्सनमा लिनु, सपोर्ट गरिदिनु है।
हो। तुरुन्तै एक्सनमा आउनु। हजुर हजुर हजुर
र आजको दिन त्यो विद्यार्थी एकदमै खुसी छ है। र उसले हिजो अस्ति एन्ट्रेन्स इक्जाम पनि पास गरेछ होइन।
अच्छा अच्छा।
र उनीहरूले झन्डै अब यो 20 तारिकदेखि I think है she will start with her teachers training as well. र यो त एउटा है सिम्पल इक्जाम्पल मैले हजुरहरूसँग साझा गरेँ।
हो हो।
र त्यसरी नै आजको दिन हामीले धेरैभन्दा धेरै विद्यार्थीहरूले है पढिरहेको हामी देख्छौँ। गरिबभन्दा गरिब परिवारको भाइ बहिनीहरूले आजको दिन कसैले फ्रीमा एमबिबिएस गर्नुहुँदैछ है, कतिजना पाइलट जस्तो एउटा है रिनाउन्ड प्रोफेसन हो होइन, एकदमै टेक्निकल हाइली है ग्रेड भएको प्रोफेसन है, त्यस्तोमा कतिजना हाम्रो सिक्किमको भाइ बहिनीहरू पुगिसक्नु भएको छ है।
हो हो। हजुर हजुर हजुर।
र कतिजनाले अब है गरिबभन्दा गरिब परिवारको नानीहरूले निःशुल्कमा उहाँहरू पढिराख्नु भएको छ। जस्तो हाम्रो 6वटै जिल्लामा जुन चाहिँ चिफ मिनिस्टर मोडल स्कुल है, जस्तो हाम्रो पाक्योङ जिल्लामा आसाम लिङ्जेमा छ होइन मोडल स्कुल।
हजुर हजुर हजुर। हो हो।
अब त्यो स्कुल है हामी सबैजना गएर एकखेप हेर्नुपर्ने हो म चाहिँ त्यो भन्न चाहन्छु।
अच्छा।
त्यो स्कुल भ्रमण गर्नुपर्छ हामीले, किन भन्दाखेरि it is very much highly equipped. हेर्नुहोस्, highly equipped with latest technologies है, लेटेस्ट एजुकेसन मोड्युल्स हुन्छ नि, त्यहाँ पढाउँदा पनि त्यसको माहौलै अर्को छैन।
अच्छा। हजुर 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 हजुर।
र अब यस्तो खालके एजुकेसन सेक्टरमा है सरले फ्री स्कलरसिप त दिनु नै हुँदैछ सिक्किमको भाइ बहिनीहरूलाई, र साथसाथै है अब यसरी एजुकेसन इन्स्टिट्युटहरू पनि डेभलप हुँदैछ। र जस्तो प्रकारले आजको दिन हामीले सिक्किममा विभिन्न कलेजेसहरू खोलिएको है, विभिन्न युनिभर्सिटिजहरू एस्टाब्लिस भएको देख्छौँ। यो सबै एकदमै इम्पोर्टेन्ट थियो सिक्किमको लागि है। र जब 2019देखि यता है तपाईँ हामीले देख्न सक्छौँ कि Sikkim is going to be a educational hub tomorrow है।
हजुर हजुर हजुर।
किन भन्दाखेरि सिक्किममा अब धेरै विद्यार्थीहरू आउनेछ भविष्यमा गएर, किनभने सिक्किमको यहाँको तपाईँको भनौँ सबै कुरा राम्रो छ, पर्यावरण राम्रो छ, इन्भाइरोमेन्ट ठिक छ होइन, यहाँ हेल्दी लाइफस्टाइल छ होइन, यहाँको अब तपाईँको एयर एकदमै सफा छ, पल्युटेड छैन है।
हो। हो हो।
र त्यसले गर्दाखेरि भोलिको दिनमा अब सिक्किम चाहिँ एउटा एजुकेसन हब अवश्य नै हुनेछ है।
अच्छा अच्छा।
र यस्तो ठुलो भिजन चाहिँ कसले सिक्किमलाई दिनुहुँदैछ भन्दाखेरि हाम्रो प्रेमसिंह तामाङ गोलेज्यू, सम्माननीय मुख्यमन्त्री महोदय है।
अच्छा, हो।
र अर्को कुरा शिक्षाकै विषयमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो समाज कहिले एस्टाब्लिस हुन्छ, कहिले सर्वसम्पन्न हुन्छ भन्दाखेरि जब समाजको हरेक भाइ बहिनी, हरेक परिवार है, हरेक व्यक्तिहरू शिक्षित हुन्छ।
शिक्षित हुन्छ, हो।
र भनिने गर्दछ है, education is the key foundation to better civilization है। र education and it is a continuous process again है। र म यो वार्ताको तर्फबाट पनि होइन म के सन्देश पनि हाम्रो युवा पिँढीहरूलाई दिन चाहन्छु भन्दाखेरि तपाईँ हामी सबैजना है ले शिक्षा आर्जन गर्नै पर्छ, हामी पढ्नुपर्छ क्या।
हजुर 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 हजुर।
We should update our self, we should है, हामीले ग्रेजुएसन गऱ्यो स्टप गर्ने होइन है, कसरी हुन्छ डिस्टेन्सबाट भए पनि, काम गर्दै भए पनि है, आफ्नो मास्टर्स गर्ने, मास्टर्सबाट पिएचडी गर्ने। र कोही त्यसरी नै है गरिब परिवारको भाइ बहिनीहरू कतिजना हुनुहुन्छ होला होइन, जसलाई लाग्छ कि ला अब अगाडि कसरी पढ्नु, त्यस्तो छ भने तपाईँहरूले खुलेर है क्षेत्र क्षेत्रमा हाम्रो हरेक कन्स्टिट्युन्सीमा सिएलसी प्रेसिडेन्ट सरहरू हुनुहुन्छ है, क्षेत्र विधायकहरू हुनुहुन्छ, त्यसरी नै हाम्रो ओएसडी साहबहरू हुनुहुन्छ या कोही पनि है चेयरम्यान साहब, एडभाइजर साहबहरू, उहाँहरूलाई पनि तपाईँहरूले खुलेर गएर सम्पर्क गर्नु सक्नुहुन्छ है।
हजुर हजुर हजुर। हो।
र सम्माननीय मुख्यमन्त्री महोदयले प्रायोरिटाइज गर्नुभएको दुईवटा एकदमै इम्पोर्टेन्ट कुरा है, त्यो हामी एकदमै खुसी ठान्छौँ। एउटा हो एजुकेसन र अर्को हेल्थ सेक्टर।
ओहो।
र आजको दिन सिक्किमको हेल्थ सिनेरियो पनि धेरै चेन्ज भएर गएको छ है। सिक्किमको हेल्थ सिनेरियो र हेल्थ है इन्डिभिजुअल मान्छेहरूको हेल्थमा पनि धेरै बढोत्तरी भएको है, डेभलपमेन्ट भएको हामीले देखिरहेका छौँ।
सर, यत्रो मुख्यमन्त्री आफै लागि परेर होइन, सिक्किम सरकार आफै लागि परेर, तपाईँले भनिहाल्नुभयो एजुकेसन क्षेत्रमा अनि हेल्थको क्षेत्रमा होइन व्यापक काम भइराखेको छ तपाईँले भनिरहँदा फेरि यही दुईटा क्षेत्रलाई चाहिँ विपक्षी पार्टीहरूले व्यापक विरोध गरिरहेको देखिन्छ नि त। तपाईँले यस्तो राम्रो भइरहेको छ यो दुईटा क्षेत्र चाहिँ भन्नुहुँदैछ, फेरि त्यसैलाई लिएर झन् बेसी विरोधको स्वरहरू आउँछ नि त।
हजुर हजुर हजुर
के भन्नुहुन्छ, यो एसकेएम सरकारको सफलतालाई मास्नका लागि उनीहरूले यो प्रोपागान्डा गरेको हो कि त साँच्ची नै त्यस्तो छ?
हजुर।
अब के छ सर?
होइन, अब जति पनि हाम्रो विपक्षीको साथीहरू हुनुहुन्छ होइन, अब उहाँहरूले त खालि यो प्रोपोगन्डा मात्रै हो है।
हजुर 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 हजुर।
किनभने मैले अघि नै भनिहालेँ है, अब सिक्किम राज्य अवश्य नै भविष्यमा गएर एउटा एजुकेसन हब हुनेछ है। किन भन्दाखेरि the way the universities are coming to Sikkim होइन, युनिभर्सिटिज त्यसै आउँदैन नि, किनभने उहाँहरूको पनि त युजिसीको नर्म्स हुन्छ, के हुन्छ होइन, सबै कुरा उहाँहरूले पनि सिक्किम राज्यमा आउनुको लागि उहाँहरूले अध्ययन गर्नुहुन्छ नि त पहिला है, चाहे युनिभर्सिटी साउथ इन्डियाको होस् या है नर्थ इन्डियाको होस् या मिडल इन्डियाको नै होस् है, तर उहाँहरूमा पनि त बुद्धिजीवी व्यक्तिहरू त हुनुहुन्छ।
यस यस हजुर। आउनुपर्छ, हो हो हो। हुनुहुन्छ, हो हो।
त्यसै त उहाँहरूले युनिभर्सिटी खोल्दैन, त्यसै त एजुकेसनको म्यानेजमेन्ट या एजुकेसन इन्स्टिट्युटको सेटअप हुँदैन होइन।
हुँदैन, हो।
र उहाँहरूले सिक्किम आउनु खोजेको किन भन्दाखेरि मैले अघि पनि भन्दै थिएँ है, यहाँको इन्भाइरोमेन्ट एकदमै फ्रेन्डली छ है, यहाँ चाहिँ पढ्ने नानीहरूको लागि पनि यहाँको माहौल एकदमै सुट गर्छ होइन, एकदमै पोजिटिभ छ यहाँको इन्भाइरोमेन्ट।
ओ, राम्रो छ, हो हो हो।
त्यसले गर्दा universities are coming up, they are growing in Sikkim now. होला, एउटा दुइटा युनिभर्सिटीको कता कता डकुमेन्टेसनहरूमा प्रब्लम होला, तर त्यो भनेको it is always है, it has a space for improvement. र अर्को हेल्थ सेक्टरमा पनि है, तपाईँले भनिहाल्नुभयो, अब 2019भन्दा अगाडि म पनि है स्वास्थ्य विभागमा नि पहिला कार्यरत थिएँ होइन, 2018सम्म। र हामी त्यति बेला एज अ इम्प्लोइ हुँदा पनि I use to हुन्छ नि कम्पेयर एन्ड सी क्या त्यति बेलाको हेल्थ सिनेरियो र अहिले म राजनीतिमा पनि छु, समाजसेवामा पनि छु र अहिलेको यति साह्रो इजी एक्सेस छ हुन्छ नि। किन भन्दाखेरि 2019 अगाडि म सिम्पल एउटा इक्जाम्पल हजुरहरूसँग राख्न चाहन्छु। आशा वर्कर्स हेर्नुहोस् है, अक्रेडिटेड सोसियल हेल्थ एक्टिभिस्ट, सारा सिक्किममा 676 आशा वर्कर्स हुनुहुन्छ है। उहाँहरू 2007 2008मा है लाग्नु भएको एज अ भोलिन्टरी वर्कर र पहिला उहाँहरूले 3000 रुपियाँ अनरेरियम पाउनुहुन्थ्यो। त्यहाँदेखि बढेर 6000 उहाँहरूको अनरेरियम भएको थियो 2019 अगाडि है। र 6000मा एउटा आमा, कतिजना सिङ्गल मदर हुनुहुन्छ त्यो बिचमा, उहाँले आफ्नो परिवार कसरी पाल्नुहुन्थ्यो होला, उहाँले आफ्नो है छोराछोरीको डिमान्डलाई कसरी फुलफिल गर्नुहुन्थ्यो होला, त्यो तपाईँ हामीले एकछिन है हामीले सम्झिँदा हामीले बुझिहाल्ने गर्दछौँ। र इमिडिएटली जब हाम्रो एसकेएम सरकार है 2019 यता आउनुभयो, सबैभन्दा पहिला आशा वर्कर्सहरूले रेकग्निसन पाउनुभयो। उहाँहरूको 6000को स्यालेरीबाट उहाँहरूको 10,000, आफै इमेजिन गर्नुहोस्, 10,000 एउटा राम्रै है अनरेरियम हो। र कोभिडको टाइममा पनि है आशा वर्कर्सहरूलाई वान टाइम इन्सेन्टिभ्स 10,000 है फर एभ्री वान भनेर दिनुभएको थियो। र अहिले हाम्रो आशा वर्कर्सहरूको पनि भनौँ है रेगुलराइजेसनको काम भइरहेको छ। र अर्को पनि है म हजुरहरूसँग इक्जाम्पल सेयर गर्नु चाहन्छु रिगार्डिङ वुमेन एम्पावरमेन्ट। हेर्नुहोस् लु, कतिजनाले भन्छ होला नारी शक्तिहरूको लागि के गर्यो कसो गर्यो है एसकेएम सरकारले या सम्माननीय मुख्यमन्त्री महोदयले होइन, कतिजना विपक्षीको त कामै त्यति हो। तर आजको दिन 2642जना है सिक्किममा आइसिडिएस वर्कर्सहरू हुनुहुन्छ, जसमध्ये आइसिडिएस गुरुआमाहरू पनि हुनुहुन्छ, हेल्परहरू पनि हुनुहुन्छ, एडिसनल आइसिडिएस वर्कर्स पनि हुनुहुन्छ। 2642जना, मैले आँकडा पनि भने हजुरहरूसँग है, उहाँहरू सबैजनाको रेगुलर भएको छ। हेर्नुहोस् है, उहाँहरू पनि सोसियल वेलफेयर डिपार्टमेन्ट अन्तर्गत है पहिला भोलिन्टरी वर्कर नै हुनुहुन्थ्यो। उहाँहरूले है हेल्परले 6000 पहिला स्यालेरी पाउँथ्यो र त्यसरी गुरुआमाहरूले 10,500 कति पाउनुहुन्थ्यो भने जब है उहाँहरूले आफ्नो गुनासो, आफ्नो समस्या सम्माननीय मुख्यमन्त्री महोदयको अगाडि पुर्याउनु भयो, इमिडिएटली सरले है सबै सिक्किमको यति 2642जना आमाहरूलाई नै रेगुलर गरिदिनु भयो। हेर्नुहोस्, र आजको दिन उहाँहरू खुसी हुनुहुन्छ। र त्यसरी नै सेल्फ हेल्प ग्रुप पनि है हजुरहरूलाई यादै छ, यानि कि सेल्फ हेल्प ग्रुपको पनि पहिला है सेल्फ हेल्प ग्रुपलाई एउटा सानो गाउँमा मात्रै सीमित राखिएको थियो भने आजको दिन हामीले है सेल्फ हेल्प ग्रुपको इन्भल्भमेन्ट स्टेट लेभल छोडेर त है नेसनल लेभल र इन्टरनेसनल लेभलसम्म पनि हामीले देखेका छौँ। र म त्यही भन्न चाहन्छु, अब विपक्षीको काम त त्यही हो, टिका टिप्पणी गर्ने, प्रोपोगन्डा रेज गर्ने है, तर उहाँहरूले अलिकति अध्ययन गरेर नै है यस्तो टिका टिप्पणी र प्रोपोगन्डा रेज गरेको चाहिँ राम्रो होला।
सर, म पाक्योङतिरै गएँ फेरि होइन। हाम्रो सिक्किममा 4वटा जिल्ला थियो होइन, अहिले आएर हाम्रो 6वटा जिल्ला, सोरेङ जिल्ला र पाक्योङ जिल्ला फेरि थपिएर 6वटा जिल्ला भएको छ। तपाईँ त पाक्योङ जिल्ला होइन, पाक्योङ जिल्लाभित्र पर्ने व्यक्ति भएको हुनाले मैले सोध्नै पर्ने भयो, प्रशासनिक सुविधा जनताले त्यहाँबाट कति पाउँदैछ नयाँ जो जिल्ला भएपछि होइन, अनि के छ जनताका लागि त्यहाँ एउटा जिल्ला होइन, जिल्ला प्रशासनिक कार्यालय चाहिँ पाक्योङमै स्थापित हुँदाखेरि जनतालाई फाइदा के छ अनि कसरी काम हुँदैछ अहिले यो नयाँ जिल्लामा? पूर्ण रूपमा काम भइरहेको छ कि त गान्तोक जिल्लामाथि नै भर पर्नु परिरहेको छ कि कस्तो छ, के छ?
हजुर, यो एकदमै अब गहन विषय है यहाँ हामी बिच निस्क्यो है। र हामी पाक्योङवासी मात्र नभएर है सारा सिक्किमकै हामी जति जनमानस छौँ है, हामी एकदमै धन्यवादी छौँ है सम्माननीय मुख्यमन्त्री महोदयप्रति। किन भन्दाखेरि उहाँकै इनिसिएटिभमा है आजको दिन सिक्किममा 6वटा डिस्ट्रिक्ट र स्थापना भएको छ है। 4टा त पहिल्यै थियो र न्यू डिस्ट्रिक्टमा अब पाक्योङ र सोरेङ डिस्ट्रिक्ट is there है। र धेरै खेप म सोरेङ पनि पुग्ने गर्दछु है आफ्नो कतिवटा कामले, प्रोजेक्टको कामहरूले गर्दा, र पाक्योङमा त म त्यहीँ बस्छु है। र यति हो आजको दिन है पाक्योङ भेगको जति पनि हामी है भोटर्स छौँ, जति पनि हामी जेनरल पब्लिकहरू छौँ होइन, हामीलाई एकदमै सजिलो भएको छ। किन भन्दा हामी गान्तोक आइबस्नु परेन है। अब डिसी साहब हुनुभयो, एडिसी सबैजना पाक्योङमै अहिले अभाइलेबल हुनुहुन्छ। हामीले अब सिओआईलाई है पेस गर्नु पहिला क्या, त्यो सिओआई निकाल्नुको लागि पनि है पाक्योङबाट गान्तोक आउनु पर्थ्यो कुनै समय भने आजको दिन है डकुमेन्टेसन, स्पेसली ल्यान्डको डकुमेन्टेसन भयो है, त्यसरी नै तपाईँको कतिवटा माइनर केसेसहरू है, जति अब डिस्ट्रिक्ट कोर्टहरू सेटअप भएको छ पाक्योङ डिस्ट्रिक्टमा होइन, र यो माइनर केसेसहरू पनि अचेल पाक्योङमै हियरिङ हुन्छ। पब्लिकले एकदमै राम्रो सुविधा पाइरहेको छ होइन। र अर्को कुरा अब डिस्ट्रिक्ट भए पश्चात एउटा एडमिनिस्ट्रेटिभ रिफर्म त भएको नै छ पाक्योङमा है, several new offices have come up। र अर्को चाहिँ के हो भन्दाखेरि एजुकेसनको क्षेत्रमा पनि है डिस्ट्रिक्ट भए पश्चात चाहिँ धेरै राम्रो कामहरू भइरहेको छ है। एजुकेसन उयसमा पनि अब chief education officer is है पोस्टेड आउट there होइन, उहाँ पाक्योङमै हुनुहुन्छ, उहाँहरू भिजिटमा जानुहुन्छ। त्यसो गर्दा एजुकेसन इन्स्टिट्युटहरूको पनि स्ट्रेन्थनिङ हुने। र अर्को अब स्वास्थ्यको क्षेत्रमा पनि म कुरा गरिहाल्छु है, डिस्ट्रिक्ट हस्पिटल बनिँदैछ, त्यति होइन, त्यो एउटा ठुलो गर्वको कुरा हो। त्यसरी नै डिस्ट्रिक्ट सेसन कोर्ट्सहरू बनिँदैछ है, त्यसरी डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर यसको पनि स्थापना है बनिँदैछ, it is about to be completed soon होइन। र जिल्ला भए पश्चात है जिल्लामा धेरै कुराको चहल पहल हुँदो रहेछ है। अहिले त अब पहिला पाक्योङको बाटोतिर कहिले होइन गाडी बेसी कुद्थेन होइन, अहिले त पुरा गाडी कुद्छ है।
कुद्थेन।
अहिले हामीलाई यति खुसी लाग्छ कि पाक्योङ चाहिँ धेरैजना मान्छे टाढो ठाउँबाट पनि ड्युटी गर्नु आइदिनुहुन्छ। कोही गान्तोकबाट, now they are commuting to Pakyong हुन्छ नि, कोही गान्तोकबाट आउँदैछ, कोही सिङताम साइडबाट आइदिनु हुँदैछ होइन, कोही रम्फू साइडबाट आइदिनु हुँदैछ। त्यसो गर्दाखेरि ओभरअल एउटा पाक्योङको भनौँ है सिनेरियो नै चेन्ज भएर गएको छ। अन्टरप्रिनरसिपको क्षेत्रमा पनि चेन्ज भएको छ, बिजनेस है भाउ भनौँ या बिक्री बढ्ता पनि है बढेर गएको छ है पाक्योङको। So it is a very welcoming initiative and action है, led by our Honourable Chief Minister for making Pakyong है one of the district under Sikkim.
Sir, त्यही त, यो जिल्ला भइसकिसकेपछि अब त्यहाँका जनताले पनि स्वेच्छाले व्यापार गर्न पाउने जुन चाहिँ एउटा माहौल सिर्जना भयो होइन, त्यहाँको फर्सीको मुन्टा त्यहीँ बिक्यो होइन, त्यहाँको मोही त्यहीँ बिक्यो, त्यहाँको दही त्यहीँ बिक्यो, एउटा राम्रो कुरा मैले अस्ति सुन्दै थिएँ होइन। सर, अब हामी लगभग अन्तिम अन्तिमतिर आइपुग्यौँ है। तपाईँ एकजना के भनौँ नसामुक्त सिक्किमको अभियानलाई पनि सञ्चालन गरिरहने व्यक्ति एकपट्टि, अर्कोपट्टि शिक्षा क्षेत्रमा सुधार हुनुपर्छ अथवा शिक्षा 100% शिक्षित राज्य स्थापित हुनुपर्छ भनेर त्यतापट्टि पनि ध्यान दिइराखेको मान्छे होइन, एकजना पोलिटिसियन पनि, यो समग्र कुराहरूलाई मिलाएर तपाईँले विद्यार्थीलाई भनौँ होइन, त्यो नसातिर लागेको, त्यो लतमा लागेका ती युवा पिँढीहरूलाई होइन, भनौँ अहिलेको जेनजी जमातलाई केही भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
म त्यही हो है, अब युथ्सहरूलाई स्पेसली म के भन्छु भन्दा यो अब खालि युवा पिँढीको मात्रै समस्या होइन, starting from the age of adolescence है, एउटा अडोलेसेन्स एजदेखि नै है हामीले हाम्रो नानीहरूलाई एकदमै राम्रो संस्कार दिनुपर्छ सबैभन्दा पहिला है। We should share things with them। अर्को कुरा है, आजको दिन हामीले मेन्टल हेल्थ भयो, एङ्जाइटी भयो, स्ट्रेस भयो, एडिक्सन भन्ने कुराहरू यो सबै समस्या हो। These all are the diseases है। Addiction is also a disease होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनले नै यो कुरा भनेको छ। र एउटा डिजिज भएपछि त्यसको के हुन्छ, उपचार हुन्छ, यानि कि treatment is there। र जति पनि भाइ बहिनीहरू है कोही त्यसरी एडिक्सनको लतमा फस्नु भएको छ, if you guys want to recover होइन, तपाईँहरू सुध्रिनु चाहनुहुन्छ भने प्लिज स्पिक अप है। यो बिमारीलाई आफूभित्र है नराख्नुहोस्, consult with your friends है। र हाम्रो स्वास्थ्य केन्द्रहरूमा एडोलेसेन्ट फ्रेन्डली हेल्थ क्लिनिकहरू छ है, काउन्सिलर्स, मेन्टल हेल्थ काउन्सिलर्सहरू हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ। अब तपाईँहरूलाई आफ्नो पेरेन्ट्सलाई भन्नु अप्ठ्यारो लाग्यो भने उहाँहरूसँग पनि गएर है तपाईँहरूले वार्ता गर्नुहोस्, आफ्नो प्रब्लम सेयर गर्नुहोस् है। र जति कुराहरू हुन्छ related with addiction and mental issues होइन, यो सबै कन्फिडेन्सियली नै काम गरिँदैछ होइन। र त्यही हो, भाइ बहिनी जोगिनु पऱ्यो है। अब जुन चाहिँ कुरा नखाने कुरा खानु नै भएन, त्यसलाई हातै नलगाएको राम्रो है। We should say no to drugs, no to addiction। र एडिक्सन भन्दा खालि ड्रग्सको र एल्कोहलको मात्र होइन, आजको दिन फोन एडिक्सन पनि एकदमै बढेर गएको छ, होइन। र युवा पिँढीले है फोनमा बेसी समय बिताउनुभन्दा I think we should move towards the nature, we should be physically active, we should be disciplined, we should be focused, होइन। त्यसो गर्दाखेरि भनिने गर्दछ, you sow a thought, you reap an action, you sow a action, you reap a habit, you sow a habit, you reap a character, and with your character we find our destination. भन्नुको अर्थात् our thoughts, it leads to our destination है, यानि कि हाम्रो सोचले नै हामी हाम्रो लक्ष्यतर्फ पुग्ने गर्दछौँ।
हजुर हजुर अच्छा अच्छा हजुर,
र पोजिटिभ माइन्डसेट राख्नु पर्यो है, कि अब नराम्रो कुरा खाँदिनँ, नराम्रो बाटोमा हिँड्दिनँ है, I will become positive, I will change myself भनेर यही थट प्रोसेसलाई तपाईँहरूले क्यारी गर्नुभयो भने डेफिनेटली है we will end up in a very positive result.
राख्नु पर्यो। अच्छा सर, गफ गर्दा गर्दै हामी समयले होइन डाँडा काटेछ।
हजुर,
अब अलिक धेरै कुराहरू गर्ने रहर थियो होइन, मन थियो, तर अब समयले दिएन। तपाईँले आज हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो स्टुडियोमा आइदिनु भयो होइन, मिठो मिठो गफ भयो। अब धेरै कतिवटा समाजमा चिन्ताको विषय बनिरहेको कुराहरूमाथि पनि चर्चा गर्न पायौँ होइन, राजनीतिक कुराहरू, शिक्षाका कुराहरूलाई लिएर पनि हामीले धेरै कुराहरू गर्ने अवसर पायौँ। यसको लागि हामी तपाईँलाई एसकेएम दर्पण टिम तथा चिया र चासो टिम नै तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, thank you so much.
धन्यवाद दर्शकवृन्द, आज यस चर्चामा हामी बसेका थियौँ श्री विशाल शर्मा सरसँग, जो सम्माननीय मुख्यमन्त्रीको पाक्योङ जिल्लामा एडिसनल पोलिटिकल सेक्रेटरी हुनुहुन्छ र त्यसै गरी उहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोसल सर्भिस विङमा पनि रहेर काम गरिरहनु भएको छ। त्यसै गरी उहाँ सारथी 1.0 प्रोजेक्टमा जो सिक्किमलाई नशामुक्त पार्ने अभियानमा पनि उहाँ लागि पर्नुभएको छ र हामी चाहन्छौँ सिक्किम छिट्टै नशामुक्त होस्। हामी सबैले त्यस दिशामा उहाँहरूले मात्रै होइन, त्यो सिक्किमलाई चाहिँ सफा बनाउन, नशामुक्त बनाउन हाम्रो पनि उत्तिकै जिम्मेवारी छ भन्ने सम्झौँ। र आजको यो चर्चा तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गरिदिनु होला। फेरि आगामी बुधबार हामी फरक व्यक्तित्वसँग तपाईँहरू समक्ष उपस्थित रहनेछौँ। आजलाई भने हाम्रो टेक्निकल हेड अनुप राई, हाम्रो क्यामेराम्यान रोशन लोहार, त्यसरी नै साउन्डमा हाम्रो साथी धनराज राई लगायत म परशु ढकाललाई बिदा दिनुहोस्। नमस्कार।